नमस्ते यहाँहरू सम्पूर्णलाई र आम सम्पूर्ण लगानीकर्ता साथीहरूलाई मैले एकचोटि बताइदिन चाहन्छु, किनभने अहिले मार्केट लगभग 3000 को रेन्जलाई चाहिँ क्रस गरिसकेको छ र भोल्युम पनि हेर्नुहुन्छ भने लगभग इतिहासमा पहिलो पटक लगभग 30 अर्बको 29 पोइन्ट समथिङ 29.95 अथवा लगभग 30 अर्बको चाहिँ भोल्युमसहित 3000 को लेभललाई मार्केटले पार गरेको छ र 3000 को रेन्जमा आएर मार्केटले क्लोजिङ दिन सफल भएको छ। र धेरै वर्ष पछाडि लगभग 2-3 वर्षको प्रतीक्षा पछाडि मार्केट यो रेन्जमा चाहिँ गएको छ। अहिले मार्केटमा छुट्टै खालको रौनक चाहेको छ। अब धेरैजना साथीहरूलाई लाग्न सक्छ करेक्सन कहिले आउँछ, करेक्सन आउँछ कि आउँदैन, यत्तिकै मार्केट 3200लाई ब्रेक गर्छ अथवा ठुलो करेक्सन आएर 3200लाई ब्रेक गर्ने हो भन्ने कुराहरू धेरैजना साथीहरूलाई कन्फ्युजन हुनसक्छ। आजको यो भिडियोमा तपाईँको कन्फ्युजनलाई चाहिँ म क्लियर गर्ने प्रयास गर्नेछु। भिडियो अन्तिमसम्म चाहिँ तपाईँहरूले हेर्ने र सुन्ने प्रयास गर्नुहोला। म short time frame, hourly time फ्रेमबाट weekly time फ्रेमसम्म डिटेलमा म एनालाइसिस गर्नेछु र अबको यस पछाडिको टार्गेट नेप्से कतिसम्म पुग्ला त्यसको बारेमा पनि हामी छलफल गर्नेछौँ। जस्तो अहिले हेर्नुहुन्छ भने 3000 को रेन्जमा छ, एउटा इन्भर्टेड ह्यामर क्यान्डल चाहिँ बनाएको छ हैन। यसले केही रिभर्स हुन्छ कि भन्ने सङ्केत गर्छ, तर हामीले स्टिल सन्डेको मार्केटलाई चाहिँ हेर्नै पर्ने हुन्छ, तब मात्र यसलाई चाहिँ यो भ्यालिड हुने कि इन्भ्यालिड हुने भन्ने कुराहरू हामी डिसिजन गर्न सक्छौँ। अहिलेलाई चाहिँ एउटा सेलिङ प्रेसर, लास्टमा सेलिङ प्रेसर आएको क्यान्डल चाहिँ बनेको छ, तर भोल्युम हेर्नुहुन्छ भने भोल्युम चाहिँ लगभग 30 अर्बको भोल्युम आएको छ है। अब हामीले मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने 20, 50 र 200 दिनको मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने मार्केट धेरै नै माथि छ। भनेपछि हामी स्ट्रङली बुल मात्रै होइन, स्ट्रङली बुलिस सेन्टिमेन्टमा हामी अहिले रहेको देखिन्छ है। अब त्यस पछाडि अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि बिहिबारमा के भयो त भन्दाखेरि अप्पर ब्यान्डलाई टच मात्रै गरेर त्यहाँबाट के भयो भन्दा अलिकति सेलिङ आएको छ है। अप्पर ब्यान्डलाई टच गरेर सेलिङ आएको छ भनेपछि लास्टमा केही प्रफिट बुक पनि मार्केटमा चलेको थियो भन्ने अर्थमा यसले बुझाउँछ है। अब त्यस्तै अर्को म अरू इन्डिकेटरबाट देखाउँछु अनि त्यस पछाडि तपाईँहरूलाई प्राइस एक्सनबाट म मेरो एनालाइसिस तपाईँलाई देखाउँछु। जस्तो इन्डिकेटरबाट हेर्नुहुन्छ भने म्याक्डीले पहिला बाई सिग्नल दिएको, अहिलेसम्म बाई सिग्नल भ्यालिडै छ, सेल सिग्नल दिएको छैन। हिस्टोग्राम पोजिटिभ एरियामै छ, पोजिटिभ नै छ है। अब आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआई पहिला तपाईँको यहाँसम्म 90सम्म पुगेको थियो, अहिले 80मा छ भर्खर, भनेपछि आरएसआईमा पनि अझ बढ्ने ठाउँहरू प्रशस्त देखिन्छ है। यसरी समग्र अवस्थामा हेर्दा हामी एकदमै बुलिसमा छौँ र कुनै पनि टेक्निकल इन्डिकेटरले हामीलाई अहिलेसम्म सेल सिग्नल दिएको छैन, हामी डराउनु पर्ने अवस्था छैन। तर तपाईँहरूलाई म फेरि के भन्न चाहन्छु भने मार्केट बढिराख्दा जति मार्केट बढिराख्छ नि त्यति नै रिस्कको लेभल चाहिँ बढ्दै जान्छ। मार्केट बढ्नु भनेको रिस्कको लेभल बढ्दै जाने हो, मार्केट घट्दै जाँदा फेरि रिस्कको लेभल चाहिँ घट्दै जाने हो। त्यस कारणले अब तपाईँले बाई गर्दा के गर्नु पर्यो भन्दा करेक्सन वेट गर्ने, जब करेक्सन देख्नुहुन्छ बाई गर्ने, करेक्सन देख्नुहुन्छ बाई गर्ने, त्यस्तो खालको रणनीति तपाईँले मार्केटमा लिन सक्नुहुन्छ। अब यदि मार्केट सन्डे मन्डे पनि 3000 भन्दा माथि नै बस्छ भने चाहिँ त्यस पछाडि मार्केटले 3200 नागेर जाने पावर चाहिँ बनाउन सक्छ र स्ट्रङली पावरसहित मार्केटले 3200लाई चाहिँ नागेर नयाँ रेकर्ड चाहिँ नेप्से इन्डेक्समा चाहिँ कायम हुन सक्ने सम्भावना पनि रहन्छ। अब म तपाईँलाई मेरो एनालाइसिस देखाउँछु। तपाईँले अब हेर्नुहुन्छ भने के भएको थियो यहाँनिर भने तपाईँले हेर्नुहुन्छ भने यो डेलीमा छु। अब म अलिकति यसलाई चाहिँ थोरै विकलीमा लग्छु, म तपाईँलाई चार्टलाई अलिक सानो होस् भनेर है। जस्तै विकली टाइम फ्रेममा हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि एउटा यो रेन्जमा पनि एउटा सेलिङ प्रेसर आउने थियो, 1950 को जोनमा चाहिँ, सरी 2950 को जोनमा पनि एउटा सेलिङ प्रेसर आउने ठाउँ थियो, त्यहाँबाट केही सेलिङ आयो र अलिकति केही प्रफिट बुक पनि भयो। र अबको रेजिस्टेन्ट एरिया भनेको अबको रेजिस्टेन्ट यो रेड मैले बनाएको छु नि 3050 को हो, यो 3050लाई चाहिँ अब मार्केटले एउटा राम्रो रेजिस्टेन्ट एरियाको रूपमा चाहिँ लिन सक्छ। 3050लाई चाहिँ एउटा रेजिस्टेन्ट एरियाको रूपमा लिन सक्छ र त्यसलाई पनि ब्रेक गर्यो भने मार्केटले त्यस पछाडि नयाँ हाई चाहिँ क्रिएट गर्न सक्छ, जुन चाहिँ 3224 को एरियालाई चाहिँ ब्रेक गर्यो भने त्यस पछाडि नयाँ हाई चाहिँ गर्न सक्छ। अब यो रेन्जमा यो 3200लाई नै ब्रेक गर्ने यत्तिकै ब्रेक गर्ला अथवा चाहिँ केही करेक्सन आउला भन्ने धेरैलाई लागेको छ, त्यो बारेमा पनि म बिस्तारै तपाईँलाई चर्चा गर्दैछु है। अब म पहिला सर्ट टाइम फ्रेममा त डेलीबाट अनि तपाईँको उसमा जान्छु होइन, ल हेर्नु है। अब अहिले म डेली टाइम फ्रेम अन्तर्गत छु है। अब बढ्दाखेरि कतिसम्म बढ्न सक्ला, अब यहाँबाट घट्यो भने कति घट्न सक्ला, त्यो कुरा पनि हामी चर्चा गर्छौँ। त्यस्तो भयो भने किनभने हामीलाई सहज हुन्छ है। जस्तै अब यदि कदम कदापि यो घट्ने रहेछ र सन्डे यहाँबाट करेक्सन आयो भने के हुन्छ भन्ने कुरा पनि एकचोटि हेरिहालौँ है। तपाईँ दुइटै प्लानिङ गरेर बस्नु पर्यो। जस्तो यहाँबाट करेक्सन आयो भने पनि तपाईँको यो 3000 को रेन्जबाट चाहिँ करेक्सन यदि आएछ कदम कदापि भने हामी के गर्नु पर्यो, यो रेन्जसम्मको करेक्सन लगभग 2800सम्मको करेक्सन चाहिँ हामी इजिली एक्सेप्ट गर्नुपर्ने हुन्छ। यो रेन्जसम्मको करेक्सन चाहिँ इजिली एक्सेप्ट गर्नुपर्ने हुन्छ। 2800सम्मको करेक्सनलाई तपाईँले करेक्सनको रूपमा चाहिँ बुझ्दा हुन्छ, एउटा बाई अवसरको रूपमा, खरिद अवसरको रूपमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ है योसम्मको करेक्सनलाई। अब योभन्दा पनि तल आएछ भने बल्ल सोचौँला अब मार्केटमा ट्रेन्ड रिभर्स हुँदैछ कि अझै तल आउने हो कि भनेर हामी के गर्न सक्छौँ भन्दाखेरि अब अलिकति सचेत हुनुपर्ने अवस्था हुन्छ भने योभन्दा माथि रहँदासम्म हामी बुलिसै छौँ, डराउनु पर्ने अवस्था छैन। जब मैले बारम्बार भनिरहेको छु बुल मार्केटको विशेषता भनेको घटेको बेलामा बाई गर्ने, घटेको बेला देख्नुहुन्छ तपाईँले बाई गर्ने, बरु ऱ्यापिडली बढिरहेको बेलामा नगर्ने, घटेको बेलामा चाहिँ बाई गर्ने, त्यो खालको रणनीति तपाईँले लिन सक्नुहुन्छ। अब हेर्नुहोस् है, अब यसैलाई म अलिकति सर्ट टाइम फ्रेममा पनि लग्छु तपाईँलाई। जस्तो कतिपय साथीहरूले अब करेक्सनै आएन, ठुलो करेक्सन आउँछ होला, करेक्सन आएन भनेर धेरैजना साथीहरूले मिडियाहरूमा पनि, सोसल मिडियाहरूमा पनि तपाईँहरूले सुन्नु भएको छ, देख्नु भएको छ। अब हामीले जहिले पनि डेली टाइम फ्रेममा मात्रै हेरेर करेक्सन हेरेर हुन्न। ल हेर्नुहोस्, आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने करेक्सन कति धेरै दिएको छ मार्केटले, हेर्नुहोस् जिगज्याग कति धेरै करेक्सनहरू मार्केटमा आइराखेको छ होइन। जिगज्याग करेक्सनहरू नआएको होइन, आएको आइछ, करेक्सनहरू आउँदै बढ्दै आउँदै बढ्दै गरेको छ। इन्ट्राडे करेक्सन, कहिले होल डे करेक्सन, यसरी चाहिँ करेक्सन चाहिँ आइराखेको छ है। अब त्यस कारणले गर्दा करेक्सनै आएन, मार्केट करेक्सन नआई माथि जाने भयो भन्ने कतिले सुन्नु भएको छ भने त्यो चाहिँ फेक कुरा हो है। किनभने करेक्सन डेलीमा मात्रै आउनुपर्छ भन्ने छैन, आवरलीमा आइरहेको छ, इन्ट्राडेमा आइराखेको छ होइन। बिस्तारै बिस्तारै जस्तै बिहिबारमा पनि हेर्नुहुन्छ भने लास्ट आवरमा चाहिँ करेक्सन देखिएको थियो यी होइन। त्यस कारणले गर्दाखेरि तपाईँ हामी अब त्यस्तो करेक्सनै आएन भनेर चिन्ता मान्नुपर्ने। र कतिपय साथीहरू फेरि करेक्सन कुरेर ठुलो मुभ चाहिँ आए पछाडि मात्र म बाई गर्छु भन्ने सोच्नु भएको छ भने त्यति धेरै ठुलो करेक्सनको अहिले तत्काललाई एक्सपेक्ट नगर्दा पनि हुन्छ है। आइहालेछ भने पनि हामी त्यसको लागि पोजिटिभ हुनु पर्यो। यदि त्यस्तो करेक्सन आएन भने पनि हामीले चाहिँ यो रेन्जतिर चाहिँ जस्तै यो फिललाई ग्याप गर्नलाई तपाईँले यहाँनिरबाट चाहिँ हेर्न सक्नुहुन्छ। यो फिल ग्याप गर्नलाई मार्केटले जस्तो अहिले 2950तिरको फिल चाहिँ ग्यापलाई चाहिँ केही न केही फिल गर्न सक्छ। यदि यहाँनिर चाहिँ एकचोटि मार्केटले टेस्ट गरेर त्यहाँबाट फेरि मार्केट चाहिँ आफ्नै लयमा चाहिँ जान सक्ने सम्भावना रहन्छ। त्यस कारणले हामी त्यस्तो डराउनु पर्ने अवस्था चाहिँ देखिन्न। जस्तै बिहिबारको मार्केटमा हेर्नुहुन्छ भने तपाईँले 43 अङ्कले बढेमा सबभन्दा राम्रो पक्ष भनेको ब्याङ्किङ सेक्टर, कमर्सियल ब्याङ्कमा चाहिँ राम्रो मुभ देखिन्थ्यो। जस्तै 5.6%को ग्रो भएको थियो। पहिला एकचोटि लगभग 5-7 दिन अगाडि पनि एउटा ब्याङ्किङमा मुभ थियो, त्यस पछाडिको दोस्रो मुभ भनेको अहिले चाहिँ ब्याङ्किङ सेक्टरमा देखिन्छ र त्यस पछाडि इन्भेस्टमेन्ट सेक्टर अनि त्यस पछाडि म्युचुअल फन्डमा पनि केही पोजिटिभ देखिया रहेछ होइन। र फाइनेन्स चाहिँ केही करेक्सन आएको थियो। फाइनेन्समा हेर्नुहुन्छ भने किनभने ऱ्यापिडली फाइनेन्स धेरै नै बढेको थियो, फाइनेन्समा केही करेक्सन देखिन्थ्यो भने सबैभन्दा बलियो पक्ष भनेको डेभलपमेन्ट ब्याङ्क हो होइन, सरी कमर्सियल ब्याङ्क हो। त्यो कमर्सियल ब्याङ्कमै तपाईँको राम्रो मुभ छ भनेपछि यसले 3200 नगाउन सक्ने पावर चाहिँ मार्केटमा राख्छ। र आगामी दिनमा म तपाईँहरूलाई यो सबै सेक्टरहरूको एनालाइसिस पनि छुट्टा छुट्टै बनाउने छु। त्यसको लागि भिडियोको तल कमेन्ट सेक्सनमा आयो भने चाहिँ लेख्नुहोला र त्यो भिडियोहरूमा म तपाईँहरूलाई त्यो डिटेलमा त्यो एनालाइसिस चाहिँ गर्नेछु। धन्यवाद।